पालुङ्गो छ फेरि।
पालुङ्गो त छैन, निङ्लो छ, निङ्लो।
चार बुँदा थियो, त्यहाँ तिन बुँदा लानु भएको थियो, दुई बुँदा चाहिँ यहाँ भर्खर एउटा आन्टीले बोकेर आउनुभयो।
छैन भाइ।
सरी क्या त्योमा।
छैन, छैन।
बाहिर निस्किनु पर्यो एउटालाई।
तलको पनि एकजना फेरि पालुङ्गो साग भनेर निस्केर आउनु।
त्यतिकै किन भनेको त उसले चाहिँ पालुङ्गो साग भनेर?
पाँचवटा लिनुभएको थियो अरे, तिनवटा किन्यो अरे, अनि एउटा बचेको छ भनेर भनेको।
याद छैन। याद छैन ल बिचरालाई। बिचरा भन्नुहुन्न भन्छ, हामी चाहिँ बिचरा भन्छ। तिम्रो जुत्ता पो राम्रो लाग्यो मलाई त। मैले नानीलाई भनेको यस्तो जुत्ता भनेको। यो बनाउनु दिने हो ले। ए नानी, यस्तो जुत्ता राम्रो लाग्दैन? लाग्दैन अरे। बजाउँछ, बचाउँछ, बलियो पनि हुन्छ होला। मेरै त थियो यस्तो जुत्ता दुई जोर पहिला, कोरियन सपदेखि किनेको थिएँ, त्यहाँ अगाडि सेल लागेको भएर। ओके, मोडलहरूको बाई गराउनु पर्यो। एकचोटि दुइटै फर्केर बाई गर्न राम्ररी। ल राम्रो जाऊ, त्यहाँ गाडी निस्किन्छ, राम्रो जाऊ। छाता बन्द गर्नुपर्ने होला नि। यो गलैँचा सुकिसकेको त छ, गनायो अरे, बहिनीले भित्र राख्नु दिएन हौ, बाहिर निकालिदियो। अब के गर्ने यसलाई?
समर सिजन 3 महिना, फेरि अटम सिजन।
यो
स्प्रिङ सिजन भनेको फुल फुल्ने ऋतु होइन?
ऋतुहरू के के चिज?
स्प्रिङ सिजन भनेको फुल
कस्तो अँध्यारो भयो। चाहिँ कहिले त त्यो ल्याएर सबै कुर्तामा म्याचिङ त हुन्छै हुन्छ। पानीले।
झुन्डाउने हो?
होइन, यहीँ हाल्छु म। पहिला खाना हाल्नुपर्छ, हालिदिनुहोस् त।
दुध हाल्यो?
हालेन नि।
म दुध लिएर आउँछु।
होस्, पाउडर दुध छँदैछ नि त।
म ल्याउँछु।
होस् है, होस्, पाउडर दुध छ त। ल, अहिले बिहान नखाइ पनि हुन्छ। होस् रञ्जना। पर्दैन, पर्दैन के पर्दैन। खान मन लाग्छ, त्यहाँ मोमो पकाएर खाइहाल्छ। ल बरु बाई गरेँ मैले है। बाई।
बाई बाई।
बाबु बाई। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। पसल पुगिसकेँ म चाहिँ। यो अहिले चाहिँ म यो कटिङ गर्दैछु यिनीहरू। यहाँ आमाको हो, अस्ति यो चाहिँ मैले लिएको थियो, अनि आमालाई बनाइदिँदैछु। अनि अलिकति कपडा बचेको छ यो, यसमा मैले पछाडि सादा हाल्छु कि, अनि कि म यही खालको कपडा थोरै किन्छु 1 मिटर जति, त्यसले म आफूलाई बनाउँछु। यो मैले आमाको लागि यो एक सेट काटिसकेँ। सुरुवाल किन्नु बाँकी छ यसको, तर धोएर चाहिँ नरम भयो क्या, अस्ति त एकदम कक्रक्क भएको थियो नि त यो। अनि यो चाहिँ अस्ति भाटभटेनीबाट किनेको, बहिनी र आमा जानुभएको थियो नि त, त्यो बेलामा लिएर आउनुभयो यो चाहिँ। अनि यो पनि काट्छु म आज, म घरको पनि काट्छु, किनभने कामले धेरै चापेपछि फेरि घरको कामहरू सिलाउनु पाउँदैन, अहिले त्यति हतार छैन नि त। अनि काम दिनुपर्नेहरू मैले अब दुई तिनजनाको छ, अनि अरू नयाँ कामहरू छ। अब त्यो भएर पहिला चाहिँ म यिनीहरू चाहिँ एकछिन एकछिन टाइम पाउँदाखेरिमा छिटो छिटो म यो बनाइहाल्छु क्या। अनि त्यो छ, अनि सबैको लागि घरको लागि पनि बनाउँछु। अनि आज म पसलको घरको गरेर 10-12वटा, 10-12 जोर कपडा चाहिँ काट्छु म। कुर्ता त छैन, कुर्ता त घरको मात्रै हो, अरू चाहिँ सबै ब्लाउजहरू, अनारकली छ कुर्ता दुईवटा, अनि तिनीहरू काट्छु होला। अनि 2-3 घन्टा काट्छु म। बत्ती भर्खरै गयो कि फेरि। म कटिङ गरिसक्छु, त्यसपछि फेरि भेट्छु एकछिनपछि हजुरहरूसँग। यो पनि काटिहाल्छु, बारम्बार काटिरहने भन्दा त यो पनि काटिहाल्नु पर्ला। यसमा चाहिँ योपालि व्हाइट कलरको सुरुवाल छैन कि, सुरुवाल नराख्ने रे। अनि सुरुवाल चाहिँ कुन भने हाम्रो यो कलरको, अस्तिको अनारकली 3 सेटमा चाहिँ मैले यो राखिदिएको थिएँ नि त व्हाइट कलर। अहिले चाहिँ यो वाला कलर ग्रे, लाइट ग्रे राख्ने रे। यो डार्क भइहाल्यो, लाइट ग्रे। अनि त्यही भएर मैले अब चाहिँ म सुरुवाल पनि यसकै र भित्री पनि यसकै बनाउँछु।
यो कलर लिँदाखेरिमा सुरुमा कति, यो चाहिँ हाम्रो कति मिटरको भने 40 42 मिटरको थान थियो होइन। यो वाला कलर जाँदैन होला, बेकार लिएछ यो वाला कलर भन्ने भइरहेको थियो, तर सकियो पो। अब यो यसलाई सुरुवाल बनाउँदा भित्री हाल्दा त्यस्तै हुन्छ होला। यसको त ब्लाउज पनि कति बेच्यो अनि जानु गयो क्या। म चाहिँ सुरुमा ल्याउँदाखेरिमा चाहिँ यो कलर चाहिँ जान्न होला सोचिरहेको थिएँ कि, तर गयो। योलाई चाहिँ हामीले यसमा राख्दा कस्तो देखिन्छ भनेर देखाउँछु क्या। अस्ति वाइटमा राख्दा पनि राम्रो देखेको थियो, अहिले यसमा ग्रेमा राख्दा पनि झन् राम्रो खुल्यो के। ग्रे आयो, ग्रे टोन आयो कि यसमा, एकदम राम्रो आयो कि। ल यो भयो, म यो कटिङ गरिसक्छु। लाइट चाहिँ अझै आएको छैन साथीहरू। बाहिर चाहिँ मिठो मिठो हावा चलेछ, फेरि पर्दा लगाएको भएर भित्र हावा पनि त्यस्तो राम्ररी आउँदैन के। पर्दा लाउँदा त यस्तो धुलो हुन्छ, पर्दा झन् खुल्ला राख्यो भने त ओहो, कुरा गर्ने साथसाथ बत्ती पनि आइहाल्यो साथीहरू। ए बत्ती आयो। फर्स्ट चाहिँ म चिया पकाएर खान्छु। आमाले दुध लैजाऊ लैजाऊ भन्नुभएको थियो, मसँग पाउडर दुध छ नि त, त्यो एक कप चिया बनाउँछु अनि त्यो कटिङ गरिसक्छु। खुसी लाग्छ साथीहरू मलाई चिया खाँदाखेरिमा चाहिँ। चिया खाने बानी हो एउटा नराम्रो बानी भनेको, अरू त्यस्तो केही पनि छैन। अरू खाने एक्स्ट्रा केही पनि खाइँदैन, चिया हो एउटा, भन्छ नि नसा हो रे एउटा चिया पनि है। चिया नखाए चाहिँ कोसिस गर्छु होइन, कति पहिलाभन्दा त निकै कम हो, अझै पनि कम गर्ने कोसिस। एकजना साथीले, एकजना सिस्टरले चाहिँ कालो चिया नै खाएको राम्रो हो सकेसम्म भन्नुभएको थियो। राम्रो सल्लाह दिनुभयो हजुरले डियर। के भन्छ, अब म कोसिस गर्छु कि ब्ल्याक टी या ग्रिन टी। ग्रिन टीको प्याकेटहरू पनि छ, ब्ल्याक टीको छ, पिच टीको छ, सबै छ होइन। तर के भन्ने, दिमागमा चाहिँ मिल्क टी आउँछ कि, के गर्ने है, यो बानी राम्रो त होइन। आज चाहिँ पकाएर खान्छु है फेरि पनि, त्यति भन्दै पनि। यो कटिङ गर्दै थिएँ, यो चाहिँ मैले अगाडिको र बाउला मात्रै काटेँ। अनि त्यसपछि सुरुवाल पनि अहिले म भ्याउँदिनँ काट्नुलाई, भ्याउँदिनँ होइन, भ्याएन, काट्दिनँ म यो, भोलितिर काट्छु। अनि दुई जोर त्यो काटेँ। अनि त्यसपछि यो अर्जेन्ट आउनुभयो कि गर्दिनँ भन्दाखेरिमा पनि कहीँ चिनेको छैन भन्नुभयो, दाङबाट आउनुभएको रहेछ। भोलि मन्दिर जानलाई बिहान बनाइदिए, बेलुकै चाहियो अरे, बिहान नै लाउनु पर्ने अरे, म त मिल्दैन। टेलर हाम्रो एरियामा चाहिँ, अब हाम्रो गल्लीमा चाहिँ टेलर छैन कि, यहाँ टेलर बुटिक केही पनि छैन, यो हाम्रो मात्रै छ। अनि त्यसपछि यो पल्लोपट्टि गएर पल्लो गल्लीमा चाहिँ छ कि दुइटा टेलर, एउटा मेरै साथीको भयो अनि एउटा अर्को दिदीको छ। त्यता पठाउनु लागेको थाहा छैन, चिन्दैन अरे। अनि लास्टमा फेरि कान्तिपुर मल चिनेको दिदीले नै पठाउनु भएको रहेछ कि, फेरि यहाँ देखाइदिनु भएको रहेछ कान्तिपुर मलबाट, त्यहीँ लिनुभयो अरे कुर्ता पनि। अनि उहाँ दिदीको नाम लिनुभयो, अनि के गरौँ के गरौँ भयो। त्यसपछि ल ठिक छ, बेलुका भ्याइहाल्यो भने म अरू काम छोडेर म बेलुका बनाइदिन्छु, भएन भने चाहिँ बिहान अब 9 बजीतिर लानु होला भनेर चाहिँ म लिइराखेँ कि मैले। अनि त्यसपछि मैले अरू काम छोडिदिएँ अहिले। यो चाहिँ मैले कटिङ गरेर राखेको छु। म अहिले सिलाइ पनि अहिले जस्तो 3-4 बजीतिर सिलाइ पनि यो सिलाउँछु। अनि पहिला म अर्को गरौँ कि एउटा ब्लाउज चाहिँ अर्जेन्ट दिनुपर्ने छ, त्यो सिलाउँछु पहिला, त्यसपछि चाहिँ यो गर्नु पर्ला। अनि अहिले 12 बज्नु लागिसक्यो, खाना तताउनु राख्छु, फेरि बिचमा कतिखेर बत्ती जान्छ, बत्ती जाने टुङ्गो नै छैन। अनि त्यही भएर त्यसपछि चाहिँ यो सिलाउँछु, यो चाहिँ अब पछि गर्छु। यस्तो साथीहरू, अब के गर्ने, गर्नु यस्तो गर्दिनँ यस्तो त्यस्तो भनेपछि फेरि आफूलाई कस्तो लाग्छ है, नयाँ मान्छेहरू कहाँ जाने होला जस्तो लाग्छ। अनि त्यही भएर त्यो पनि अब फेरि त्यहाँ दिदीले पठाउनु भयो अरे, उहाँ त गरिदिन्छ जसरी पनि भनेर। अनि त्यो भएर चाहिँ यो चाहिँ मैले लिएँ। त्यही साथीहरू अब म चाहिँ खाना तताउँछु। यो पनि रेडी गरिदिइसक्यो यो, अनि आइरन पनि लगाइसकेँ कि मैले। अब म यो झोलामा प्याक गरिदिन्छु। यो चाहिँ सिम्पल सुरुवाल बनाएको पन्जाबी नै, यो चाहिँ अब म प्याक गरिदिन्छु यही झोलामा। अनि त्यसपछि मेरो यो बाँकी छ अलिकति कटिङ गर्ने, त्यो पनि गरिसक्छु। त्यसपछि यो सिलाउनु बस्छु म चाहिँ। घाम पनि कहिले लाग्ने कहिले नलाग्ने भइरहेछ साथीहरू। मैले बाँकी काम पनि काटिदिइसकेँ, यसको बाँकी थियो सिलाएर पनि यो कटिङ गर्ने। अघि मैले त्यो अर्को चाहिँ मैले आधी राखेरै सिलाउनु, अर्को कटिङ गरेर सिलाउनु बसेको थिएँ नि त। त्यसपछि यो मेरो आधी काम थियो, यो मैले काटिसक्यो। अनि अब चाहिँ म सिलाउनु बस्छु। सल पनि काटेँ, सुरुवाल पनि काटेँ, अनि कुर्ताको पछाडि भाग थियो त्यो पनि काटेँ। यो मेरो काटेर राखेको छु, सिलाउने कहिले हो। यस्तै छ साथीहरू सिलाइ। अनि यसको चाहिँ हाफ चाहिँ भित्री हाल्छु भनेर मैले यो यसको के कपडा अलिकति बचेकोमा यो कुर्तामा माथि भित्री हाल्छु भनेर धोएर राखेको। यस्तो रङ जाने रहेछ साथीहरू, यति रङ जाने रहेछ कि यस्तो गऱ्यो भने पुरै त्यो के बाक्लो रङ जाने। तर पनि रङ गए पनि अहिलेको लागि चाहिँ यो फुस्रो भएन है। जस्तो यहाँ यो यस्तो होइन, जान त गएछ अलिअलि। यो त सल हो क्या हो, यो हो नि त हाम्रो रङ गएर यस्तै छ, बराबरै छ, त्यस्तो ऊ भएछ छैन। यो अब हाल्नुपर्ने छ यसमा भित्री। मैले सोचेँ अर्को भित्री किन किनिराख्ने, यसकै थोरै कपडा छ, यही आधी हाफमा मात्रै हाल्ने कि यो चाहिँ। अनि यो छ बिस्तारै पालो आउला यसको। यो काटिसकेँ साथीहरू, अब म चाहिँ यो सिलाउनु बस्छु। म चाहिँ यो बनाउँदैछु साथीहरू, त्यो अर्को पनि सिलाइसकेको हो। अनि यस्तोरी गर्दैछु कि यो चाहिँ खास 44 लम्बाइ छ यसको। अनि यो चाहिँ अलिकति कम पऱ्यो कि यता चाहिँ यो सादा छ नि त, त्यो भएर मैले यो अर्को जोड्यो। लेन्थ भनेको यहाँसम्म मात्रै आउने थियो कि यसको, मैले अर्को जोडेँ। यो तलबाट पनि जोड्दा देख्दैन, यसरी जोडेँ मैले। यो चाहिँ हातले नै गरेको छु। अनि यहाँ चाहिँ मिसिनले यसलाई अब मैले यो एक्स्ट्रा भाग चाहिँ यो काट्ने हो क्या, यहाँसम्म राख्ने हो नि त। अनि यसलाई सोच्दैछु मैले यसरी राखौँ भनेर, के मिल्यो त, यसरी राखौँ भनेर चाहिँ हेर्दैछु। अहिले के गर्छु, यसरी अलिकति डिजाइनर बन्छ भनेर चाहिँ हो, जोइन्ट नदेखोस् भनेर क्या। अर्को बर्डर पनि हाल्नु सक्थेँ, तर यो राख्दा चाहिँ अलिकति राम्रो देखिन्छ कि भनेर चाहिँ यो राख्नु खोजेको मैले। अलिक कस्तो हुन्छ हेर्छु अनि देखाउने छु म फेरि। यो गर्दैछु म चाहिँ। ल मैले यो चाहिँ लगाइसकेँ यसरी, यहाँबाट जोडेँ। अनि अघि चाहिँ मैले यो माथि राखौँ कि भनेर पनि सोचेको थिएँ, तर मैले फेरि तल पनि माथि गर्दाखेरि अलिकति हेभी नै देखिन्छ, नराम्रो मतलब धेरै त्यो देखिन्छ होला कि भनेर चाहिँ, किनभने माथितिर पनि बुट्टा यस्तो छ। अस्ति सेतोमा पनि राम्रो देखेको थियो, भित्री सेतोमा पनि, अहिले ग्रेमा हाल्दा पनि राम्रो देखेछ कि यो। अनि मैले यो चाहिँ जोड्तीमा चाहिँ यो मसिनो बर्डर हालिदिएँ मैले यो। अनि यो त माथिको कपडा भइहाल्यो, मैले अघि भने नभए यति मात्रै लेन्थ हुन्थ्यो नि त हाम्रो, यति मात्रै हुन्थ्यो कि। अनि मैले यो तल्लोपट्टि लगाइदिएँ यसरी। अनि यो भयो। ल मैले भित्रीसँग जोइन्ट गरिसकेँ यसरी। यहाँ पनि बर्डरै हुन्छ, यसरी छ। अलिकति यो बुट्टा सिधामा आएन क्या हाम्रो, किनभने यतापट्टि र यतापट्टि मिलाउनै नमिलेर चाहिँ मैले बुट्टा चाहिँ साइडमै गरिदिएँ। यस्तै छ साथीहरू, यो भयो। यसको चाहिँ काम सकाएँ मैले होइन। अब चाहिँ अनि यो चाहिँ पछाडिको पुरै सादा छ, यसलाई पनि अब भित्री जोड्छु म, त्यही राखेर जोड्नु पर्ला। अघि त गडङ गुडुङ भइरहेको थियो बेसरी, अहिले चाहिँ छैन। एकछिनमै पानी पर्ने जस्तो हुने, अलिअलि त परेको रहेछ अहिले पो हेरेँ मैले त। मलाई त भित्र बसेपछि थाहा पनि हुँदैन मलाई त पानी पऱ्यो कि परेन भन्ने, कि बेसरी पर्नु पऱ्यो। अलिअलि परेको रहेछ, बाटो भिजेको देखेँ मैले। ल साथीहरू अब यो गर्छु, त्यसपछि जोड्ने। यो ल धेरै भिडियोहरू बनाइरहेको छैन कि, यो सकिन त सकिन्थ्यो अघि नै, तर यस्तो हुन्छ कि मान्छेहरू आऊ जाऊ हुन्छ नि त, त्यो भएर चाहिँ उठिरहनुपर्छ। अनि नसकाएको कारण त्यही हो कि मैले चाहिँ। अब चाहिँ निस्किन लागेको साथीहरू, अब घर गएर भेट्छु साथीहरू। हाम्रो चाहिँ चाउमिन पाक्दैछ आज।
जाने जाने राख्ने अरे।
म चाहिँ आइसकेको छु साथीहरू।
अनि अकबरमा बस्दो रहेछ क्या त्यो बुढी चाहिँ।
आमाको उद्देश्य ऊ कहाँको अरे भेटनामको भिडियो पनि चलिरहेछ।
अनि उसको बुढा चाहिँ बाहिरै बस्छ, घरमै बसेर टाढो विदेश भएर त्यसरी अकबरमा राखेको अरे।
हाम्रो भिडियो पनि यसरी मन पराउनु पर्ने नि मान्छेले, आमाले जसरी त्यहाँ।
अनि त्यसपछि मिसी सोध्छ अरे, बोल्दै केटाकेटीले बोल्दै देखेको देखाएको छ अरे
मन पराउँछ होला नि।
खै हाम्रो भिडियो त हेरिदिनु हुँदैन धेरैजनाले,
होइन। अनि त्यहाँदेखि निस्केर फर्किँदाखेरि के अरे, उनीहरूको कोठामा पसी गएर अरे होइन, सोध्छ बोल्दैन अरे, आजकल भेला भएर
हामीलाई पनि माया गरिदिनु न साथीहरू। वाउ, अनि यता हाम्रो चटनी बन्दैछ। आज फ्ल्यास लाइट अन छैन,
अनि सोध्छ बोल्दैन भने पुलिसलाई पऱ्यो।
मैले थोरै काम लिएर आएको छु घरमा।
अनि लास्टमा चाहिँ अन्त हर्मेले नि फेरि यो शान्ति म्यामलाई फोन गरेर 11-12 बजी भन्छ।
कति बान पुरा डेक्चीभरि बनाउने कि आज पनि।
अनि त्यहाँनिर।
होइन, दुई भाँडा बनाउने।
ए हाम्रो खाजा चाहिँ अचार भयो, ए खानै भनौँ, डिनर।
चियर्स। ल ल, आफ्नो आफ्नो गिलास उठाऊ।
यो भयो हाम्रो खाजा।
Cheers.
पोखाउँदै हाम्रो ग्लासको यो चाहिँ ननिस्किने भयो कहिले पनि स्टिकर। ग्लास फुटेर जाला, स्टिकर निस्किँदैन।
कमला दाँत त झर्ने रहेछ। यस्तो पो मजा हुन्छ नि है।
मास्क लगाऊ है।
खाऊ न।
चाउमिन उ त्यो वाला
डेक्चीमा छैन,
कत्रो।
अलिकति
Let's start now.
त्यही हालिरहेको छु नि मैले।
खाँदै गर्नु न। खानु।
कता मलाई पनि ऊ त्यो सानो सस अलिकति। चाउमिन, पुदिनाको चटनी, टमाटर चाहिँ चटनी अलिकति मसिनो भएको छ बढी, यति मसिनो त नबनाउनु पर्ने हो, त्यो पनि बढी मसिनो भयो क्या।
अस्ति के हामी घर जाने दिनमा कस्तो मिठो भएको थियो नि, मलाई खानु मन लाग्थ्यो, फेरि पेट दुख्यो नखाएको, त्यही भएर यो शनिबार नखाने भनेको आइतबार चाहिँ पेट दुख्यो।
थोरै मात्रै, थोरै है। बो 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 बो
मुया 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 मुया।
त्यो हुजिङ नपुगेको रहेछ अरे।
ल
आमा मुया।
ल है लिएँ है। वाउ,
बाङको दाना हालेको हो, भुटिरहेको थियो,
आफैले भुट्यो।
भुटेको पनि छ।
कहाँ हो?
भेज चाउमिन हो। चाउमिनै पिरो भएछ नि आमाले, अलि चटनी झन् पिरो।
हाम्रो घरमा एक से बढ़कर एक कुकहरू छ,
सबभन्दा डेन्जर कुक म हो, तर म बनाउँदिनँ फेरि।
किनकि बनायो भने हामी बेहोस भइजान्छ। डेन्जर छ नि त। ए
कालो केक। Patient cook.
ढेँडो कुक।
पेसेन्ट कुक हो कि बिचमै ठिक सेतै पल्टी गर्छु।
धेरै भयो अरे एउटालाई।
नानी र बाबुलाई त्यो केक बनाइदिनु म कहिले बिर्सिँदैन।
नखाउनु त मोबाइल।
म केक बनाइदियो, कमसेकम बनाएर त दियो नि, ढेँडो जस्तै भए पनि केक।
हो।
पिज्जा नम्बर 1 हुन्छ मेरो, बर्गर नम्बर 1 हुन्छ।
स्याटरडे के को खाना खाने? पिज्जा होइन, खाना त बनाउनुहुन्छ,
केकमा अलिकति फिल खान्छ। मलाई के के आउँदैन बनाउनु, सब कुरा आउँछ। अब आफ्नो तारिफ गर्नु भएन आफूले।
के के आउँदैन बनाउन अरे?
बनाउनुहुन्छ।
दम आलु बनाउनु छ, यहाँ चाहिँ आलु दम भन्दो रहेछ है। अनि कोफ्ता बनाउन आउँछ मलाई।
कोफ्ता।
कोफ्ता,
अँ
कोफ्ता।
कोफ्ता के कोफ्ता, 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 कोफ्ता
कोफ्ता सुने है। कोफ्ता भनेको के हो? के हो त्यो भनेको? फर्सीको उसभित्र हाल्छ नि।
हुन्छ तेरो उसको बनाउने के अरे, हिजो हामीले के तरकारी
के त?
बन्दा।
खाएको थियो? नो,
गुन्द्रुक।
न्युट्री।
त्यो फर्सी जस्तो के खाएको थियो हामीले?
न्युट्री।
लौका के लौका
त्यस्तो हुन्छ। कोफ्ता भनेको त साइप्रसमा केमाहरू गर्ने अनि गोलो बनाउने
कोर्ने के कोर्ने, अनि कोर्ने अनि यस्तो यस्तो गरेर अनि तार्ने, अनि त्यही झोल बनाएर त्यही अन्डाको त्यो बनाएको जस्तो के करी बनाएको जस्तो।
त्यस्तै भन्छ नि।